पाठा देखाएपछि माउ त पाठाको मायाले आयो नि, के गर्ने? ला पाठा मरिहाल्यो बिचरा, कस्तो मायाले सुँगिरहेछ यार। ल पाठा मरेको थाहा पायो कि यो माउले बिचरा। हाम्रोमा चाहिँ आज यो जन्मेको 2 दिन भएको एउटा पाठा मरेको छ। यसलाई चाहिँ बेलुका छोप्दाखेरि सधैँ छोपेको हेल्दी नै पाठा थियो। बिहान उठ्दा चाहिँ मरिरहेको अवस्थामा भेट्यो। यो पाठा मरेसँगै एक वर्षमा हाम्रो फार्ममा यो वर्षमा 28वटा बाख्रा मरेका छन् टोटलमा। त्यो बाख्राहरू मर्नु चाहिँ विभिन्न कारणहरूले मरेका छन्। तपाईँहरूलाई म कारणहरू भन्नेछु, कस्तो बाख्राहरू के कारणले मरिरहेछन् भनेर। तर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो फार्ममा चाहिँ एक वर्षमा 28वटा बाख्रा मरेका छन्। 28वटा बाख्रा मर्नु भनेको not a joke, यो भनेको एउटा ठुलो क्षति हो। हामीले चाहिँ लगभग 50-60वटाको रेसियोमा बाख्रा पाल्दै गर्दाखेरि 28वटा बाख्रा मर्नु भनेको चाहिँ लगभग 50% बाख्राहरू मर्नु हो। यो भनेको एकदम ठुलो क्षति हो। अनि हाम्रो चाहिँ बाख्रा मर्नुको कारण चाहिँ मेन कारण भनेको चाहिँ गत वर्षको माघ महिनामा, माघदेखि यताको कुरा गर्दैछु मैले, माघ महिनामा चाहिँ एउटा खोरेत भन्ने भाइरस देखा परेको थियो हाम्रो फार्ममा चाहिँ। त्यसलाई नेपालीमा चाहिँ खोरेत भनिँदो रहेछ भने इङ्ग्लिसमा चाहिँ एफएमडी भनिँदो रहेछ कि, फुट एन्ड माउथ डिजिज। त्यसपछि खुट्टाहरू पाक्ने, मुखमा घाउ आउने हुँदो रहेछ, भित्रभित्र पनि असर गरेर बाख्राहरू मर्दो रहेछन्। त्यसमा चाहिँ अलिकति ब्याउने बाख्राहरू छ भने 80% चाहिँ तुइने सम्भावना हाई हुँदो रहेछ। अनि प्लस यो घाँसमा नलागेको, इम्युनिटी पावरहरू कम भएको, रोग प्रतिरोधात्मक क्षमताहरू कम भएको पाठाहरू त मर्ने नै रहेछन्। अनि बाख्राहरू पनि अलिकति कमजोर बाख्राहरू चाहिँ मर्ने नै रहेछन् कि। अनि यो खोरेतको कारणले हामीसँग लगभग 21वटा पाठाहरू मरे, 21-22वटा होला पाठाहरू मरे। अनि त्यसमा चाहिँ माउहरू चाहिँ दुईवटा मरे क्या खोरेतको कारणले। अनि एउटा माउ चाहिँ हाम्रो कुकुरले मारिदियो, अनि एउटा माउ चाहिँ घुम्ने लागेर मऱ्यो। अनि पाठाहरू चाहिँ एउटा पाठा चाहिँ पिसाब रोकिएको कारणले मऱ्यो। हामीले उपचार त गऱ्यौँ, त्यही पनि बचाउन सकेन। अनि यो पाठा चाहिँ मरेको अवस्थामा भेट्यो। हिजोसम्म हेल्दी पाठा, राति छोप्दा हेल्दी थियो, बिहान उठ्दा चाहिँ मरेको भेट्यो। र हाम्रो अनुमानमा, मेरो अनुमानमा चाहिँ दुईवटा पाठालाई चाहिँ हामीले ढोकाले छोपेर राखेको थियौँ। त्यो अर्को पाठाले थिचेर माऱ्यो कि भन्ने चाहिँ त्यो शङ्का गऱ्यो भनौँ न। हुन त पहिले पनि 3टा 4वटासम्म पाठाहरूलाई चाहिँ ढोकाले छोपेर राखिन्थ्यो, त्यो अवस्थामा केही पनि भएको थिएन। अनि अहिले चाहिँ यो मरेको अवस्थामा भेट्यो। यसरी चाहिँ हाम्रो एक वर्षमा हाम्रो खोरमा करिब करिब 28वटा बाख्राहरू मरिरहेछन्। 40-50वटा 60वटा बाख्रा पाल्ने क्रममा 28वटा बाख्रा मर्नु भनेको, आधी 50% बाख्रा मर्नु भनेको चाहिँ एउटा ठुलो क्षति हो। It's not a joke है, मलाई चाहिँ जे होस् ठुलो क्षति नै हो जस्तो लाग्छ। हाम्रो यो बाख्रा पालनको जर्नी करिब 4 वर्ष हुँदै गर्दाखेरि बाख्राहरू त मरे, एउटा दुइटा मर्ने क्रम त हुन्छ नै। अब जुनसुकै क्षेत्रमा पनि समस्या चुनौतीहरू भन्ने कुरा त हुन्छ नै, तर कुनै कुनै वर्षमा दुईवटा तिनवटा मर्नु इट्स नर्मलै हो होइन। तर यो वर्ष चाहिँ हाम्रो धेरै नै क्षति भयो भनौँ न। अब मान्छेहरूले चाहिँ पहिलेदेखि नै गाउँ समाजमा घर परिवारले नगर भन्दा भन्दै मैले आफ्नै जे होस् जबरजस्तीका कारणले होइन, कसैको कुरा नसुनेर नै मैले यो बाख्रा पालन व्यवसाय चाहिँ सुरु गरेको। तैपनि दुनियाँको नजरमा चाहिँ मैले हारिसके पनि मैले चाहिँ मभित्रको म चाहिँ अझै पनि जिउँदैछ होइन, प्रयास जारी छ। जुनसुकै क्षेत्रमा पनि यस्ता सानातिना समस्याहरू आउँछन् नै, हामीले सोचेको जस्तो सजिलो काहीँ पनि हुँदैन। तर त्यस्तो भयो भन्दैमा, समस्याहरू आयो भन्दैमा यो पेसाबाट, व्यवसायबाट, जुनसुकै पेसा व्यवसायबाट पलायन हुनुभन्दा पनि के कारणले गर्दा त्यस्तो समस्याहरू देखिरहेछ भनेर त्यो समस्याहरूलाई चाहिँ सल्भ आउट गर्दै, न्यूनीकरण गर्दै, गल्तीहरूलाई सुधार्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। र आगामी दिनहरूमा पनि म तपाईँहरूलाई हाम्रो फार्मका विभिन्न गतिविधिहरू चाहिँ देखाउने नै छु। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिँदै गर्नुहोला। अनि हामीले यो पाठाहरूलाई चाहिँ यसरी मरेको पाठा बाख्राहरूलाई चाहिँ जङ्गलतिर फ्याल्ने, यत्तिकै बाहिरतिर राख्ने चाहिँ गर्नु हुँदैन। त्यो गऱ्यो भने चाहिँ रोग सङ्क्रमणहरू हुन्छ, त्यो चाहिँ फैलिन सक्छ कि जताततै। त्यही भएकोले हामीले चाहिँ यो पाठालाई चाहिँ गाड्दैछौँ। अनि म अब गाड्ने ठाउँमा लिएर जान्छु तपाईँहरूलाई। पाठा चाहिँ यहाँ यस गाड्ने ठाउँ देखाउँछु है त। अनि यसको माउ चाहिँ यसलाई बाहिर कुरिरहेछ, कराउँदैछ माउ चाहिँ। अनि जस दुईवटा थियो, बोका र पाठी जन्माएको थियो। अनि बोका चाहिँ छ, यो चाहिँ पाठी हो, यो चाहिँ मऱ्यो है। पाठा बाख्रा छ है त बाहिर। यही हो माउ चाहिँ, माउ चाहिँ यही नै हो यसको। ल ल ल ल ल ल ल कराउँदैछ है बिचरा, मायाले गर्दा आयो नि, के गर्ने है। पाठा मरिहाल्यो। ल माउ चाहिँ यही नै हो है, पाठा चाहिँ मरिसक्यो। थाहा पाए जस्तो चाहिँ यसले पनि मरेको भनेर सुनिसकेपछि। यो जन्मेको 2 दिन भएको छ भनौँ न यिनीहरू, हिजो जन्मेको पाठाहरू हो यिनीहरू चाहिँ। हाम्रो चाहिँ यो सुन्तलाबारी करिब 3 रोपनी क्षेत्रफलमा छ। अनि हामीले चाहिँ यो यस्तो बाख्रा पाठाहरूलाई चाहिँ यहाँ गाड्ने गरेको छौँ। यो प्रायः सबै बोटहरूमा चाहिँ हामीले गाडिसकेका छौँ क्या, एउटा दुइटा एउटा दुइटा गर्दै गर्दै गाडिरहेको अवस्थामा हो। अनि यस अब अहिले 40-50वटा रुख बाँकी होला। अनि पोहोर हाम्रो खोरेत लागेको बेला चाहिँ हामीले गाड्न नभ्याएर, एकैचोटि गाड्न नभ्याएर 3-4वटा पाठाहरूलाई चाहिँ जम्मा गरेर राखेर पनि गाडेको अवस्था छ होइन। अब दिनको 2-3वटा मरिदिने, अब नभ्याइदिने, अनि बाख्राहरू पनि दुब्लाएर एकदमै कमजोरी हुने है। त्यो भएको कारणले पनि हामीले बाख्राहरूलाई चाहिँ जम्मा पारेर दुई तिनवटा दुई तिनवटा गर्दै पनि गाड्ने अवस्था थियो। अनि 8-9वटा बाख्राहरू पनि तुइएको थियो हाम्रो त्यो लटमा। यस्तै हो साथीहरू, अब सानोतिनो समस्याहरू आइरहन्छ, चुनौतीहरू आइरहन्छ। हामीले कुनै पनि पेसा व्यवसायबाट नहुने रहेछ भनेर पलायन हुनुभन्दा पनि त्यहाँका केही पक्षहरू गल्तीहरूलाई सुधार्दै अगाडि बढ्दा नै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ। अब तपाईँहरूलाई के लाग्छ तलको कमेन्ट बक्समा चाहिँ आफ्नो धारणाहरू राखिदिनु होला। अब धेरैले चाहिँ भन्ने गर्नुहुन्छ बाख्रा पालनमा चाहिँ अलिकति समस्या छ, चुनौती छ, हामी कहीँ पनि पुग्न सकिन्न, गाह्रो छ, पाल्नु हुँदैन नै भन्नुहुन्छ। अब मलाई चाहिँ के लाग्छ भने ह्याप्पी नै छु म चाहिँ, सेटिस्फाइड नै छु होइन अहिलेसम्म चाहिँ। अनि समस्या चुनौती भनेको जुनसुकै सेक्टरमा पनि हुन्छ, त्यो चाहिँ आफूले सल्भ आउट गर्दै जाने हो। कुशल व्यवस्थापन र वातावरण स्वच्छतामा ध्यान दिएर काम गर्नुपर्छ। रोग व्याधिहरू सधैँभरि आउँदैन, कहिलेकाहीँ आउने हो र खोरेत भन्ने भाइरस नआएको भए सायद यति ठुलो क्षति पोहोरको वर्ष हामीलाई आउँदैन थियो होला। त्यस माघमा एक वर्ष हुन्छ खोरेतले एफेक्ट गरेको, अहिले चाहिँ पुस भएको कारणले लगभग यही वर्ष भनौँ न 10-11 महिनाको अन्तरालमा चाहिँ हामीले त्यति क्षतिहरू बेहोर्नु परेको अवस्था छ। यो चाहिँ हाम्रो सुन्तला बारीहरू मैले अघि भने चाहिँ प्रायः प्रत्येक बोटमा चाहिँ हामीले गाडिसकेका छौँ कि यहाँदेखि उता चाहिँ। अनि अब यता धेरै जसो चाहिँ हामीले गाडिसकेका छौँ बाख्राहरू पाठाहरू एउटा दुइटा एउटा दुइटा गर्दै गर्दै होइन। अनि अब यता चाहिँ बाँकी छ, अब यति बाँकी छ, हेर्दैछौँ। अब सधैँभरि यस्तो समस्याहरू नआउला, चुनौतीहरू नआउला। पहिलेको तुलनामा त अलिकति कम हुँदै गएको हो। जति बेला हामीसँग चाहिँ अलिकति खोर थिएन, व्यवस्थित खोर बनाउनुभन्दा अगाडि चाहिँ अलिकति तुइने समस्याहरू आइहुन्थ्यो। खोर बनाइसकेपछि तुइने समस्या चाहिँ हाम्रोमा न्यून नै छ। त्यही वर्षमा एउटा दुइटा, नर्मल्ली एउटा दुइटा त भइ नै हाल्छ। अनि खोरेत लागेको बेला चाहिँ हाम्रोमा अलिकति धेरै बाख्राहरू तुइएको थियो। खोरेतले चाहिँ हामीलाई अलिकति लस बनाएको छ गत वर्ष। त्यो बाख्राको सङ्ख्याहरू चाहिँ 28वटा जति मऱ्यो टोटलमा भनौँ न। ल खोरेतकै कारणले चाहिँ 24-25वटा मरे पनि अब जस्तै कसरी लस भइदियो भनेदेखि बाख्राहरू तुइए होइन, त्यो तुइनु भनेको पनि घाटा हो। र बाली जान लागेको बाख्राहरू चाहिँ 5-6 महिनासम्म पनि बाली गइदिएनन् कि कमजोरी भए। कमजोरी भएपछि उनीहरूलाई चाहिँ जुन पहिलेको रेसियोमा फिर्काउनको लागि दानाहरूमा अलिकति मिनरलहरूमा खर्चहरू धेरै आइदियो। प्लस चाहिँ ब्याउने बेलासम्म बाख्राहरू चाहिँ खोरेत नलागेको भए चाहिँ माघमा बाली गएको बाख्राहरू, मङ्सिर पुसमा ब्याएको बाख्राहरू माघमा बाली गयो, माघ फागुनमा बाली गइसकेर चाहिँ फेरि ब्याउने क्रम हुँदासम्म 5-6 महिना 7-8 महिनासम्म चाहिँ हामीले यत्तिकै थारो नै पाल्नु पऱ्यो क्या बाख्राहरूलाई, उत्पादन आएन बाख्राहरूबाट। हो त्यो भएको कारणले अलिकति घाटा भएको मैले महसुस गरेको छु। अब यो वर्षदेखि फेरि हाम्रोमा चाहिँ राम्रै उत्पादनहरू छ, म पोजिटिभ नै छु। यस्तो समस्याहरू सधैँभरि नआउला, समस्याहरूलाई चाहिँ अलिकति सल्भ आउट गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। हवस् त तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो कृपया प्रतिक्रिया दिँदै गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।